पहिला सुरुमा तपाईँलाई कति लाग्छ भन्नुभएको थियो पैसा?
अब 1.5 वर्ष पहिलाको कुरा गर्नुहुन्छ भने त 36 एराउन्ड राउन्ड फिगर हो।
त्यति बेला लाग्ने।
त्यो बेला 77को एराउन्डमा।
77 सालतिर 36 लाख लाग्छ अमेरिका पुग्न इलिगल बाटोबाट भन्नुभयो।
छ हो, इलिगल बाटोबाट भन्दै गर्दा धन्नै धन्नै 1.5 वर्षपछि त्यो रेट बढेर 48, 45 भएको थियो।
झन्डै आधा करोड।
हजुर हजुर, आधा करोड हुँदै गर्दा अब मेरो आफन्तबाट मैले 20 लाख सहयोग पाउँछु भन्ने आश्वासन पाइसकेपछि म पनि त सक्षम छु, म पनि त व्यवसाय गर्छु, मैले 10-20वटा लाख त जसरी पनि जम्मा गर्न सक्छु भन्ने भइसकेपछि मैले उहाँको कुरालाई डिल गरेँ। 48 भन्ने कुरा त भयो, तर लगत्तै एक हप्ता काठमाडौँ बस्न नपाउँदै त्यो रेट चाहिँ 55मा कन्भर्ट भयो।
55 लाख बुझाएपछि अमेरिका जान पाइन्छ भन्ने एउटा त्यो गिरोह नै सक्रिय भयो।
पाइन्छ तल्लो बाटो 55 लाख हो। त्यो गिरोहको बारेमा कुनै दिन फेरि बहस गरौँला, अहिले चाहिँ त्यो मैले भन्न चाहिनँ। यो गोपनीयताको कुराहरू पनि छन्, पारिवारिक सदस्य भएको हिसाबले पनि मैले त्यो कुराहरूलाई चाहिँ एक्सपोज गर्न चाहिनँ अहिले। एक हप्ताको काठमाडौँ बसाइ सँगसँगै 55 लाख हुँदा पनि म रेडी भएँ, किनकि मलाई चाहिँ म मेन्टालिटी तयार भयो।
जानको लागि तयार हुनुभयो, त्यो पनि इलिगल बाटोबाट तयार हुनुभयो।
त्यो 55 लाख दिएर यात्रा गर्दै गर्दा फेरि 2-4 दिनपछि के कुरा आयो भने त्यो 55लाई 65 पुर्याइयो भने सहज तरिकाले उहाँहरूको भाषामा अथवा वैदेशिक गिरोहको भाषामा फ्लाइट टु फ्लाइट मेक्सिकोसम्म ल्यान्ड गर्न सकिन्छ भनेपछि त भएन भन्ने
त्यो बिचको झन्झट तपाईँले बेहोर्नै पर्दैन भन्ने कुरा गर्नुभयो।
कुरा भइसकेपछि नितान्त आफन्त मान्छेहरूबाट, पारिवारिक मान्छेबाट त्यो कुरा हुँदै गर्दाखेरि मैले कति पैसा बुझाउनुपर्छ त भन्ने कुरा भयो स्टार्टिङमा। अनि उहाँहरूले 35 लाख बुझाउनुपर्छ भन्ने कुरा भयो, क्यास 35 लाख बुझाउनुपर्छ भन्ने कुरा गरिसकेपछि मैले 10-8 दिनको अन्तरालमा मेरा साथी सङ्गीहरू जो मलाई एकदमै विश्वास गर्नुहुन्छ, अहिले पनि विश्वास गर्नुहुन्छ, म बिग्रेर आउँदा पनि उहाँहरूले मलाई विश्वास गरेको जस्तो फिल त हुन्छ, उहाँहरूको मनमा के छ त्यो थाहा छैन मलाई।
क्यास नगद 35 लाख बुझाउनुपर्छ भन्ने।
उहाँहरू विश्वास गर्ने साथीहरूको सहयोगमा मैले हप्ता 10 दिनमा 30 लाख रुपियाँ जम्मा गरेर पठाएँ।